गयो गयो बुहारी कहाँ छ? बुहारी हाँसिरहेको
हात कहाँ राखेको?
होइन, अघि नै गएको थियो।
अनै नगरिकन म त के गर्नुहुन्छ?
वार बाफ्रे ल लो।
एकदम रमाइलो लागिरहेको छ। यस्तो गाइड गर्ने भेटिरहेको छु। Thank you so much. म आकाशमा पहिलोचोटि यसरी उडिरहेको छु।
प्रभु गानो गयो।
हेलो एभ्रिवान, जय फिटनेस। आज चाहिँ हामी हसन भाइब्स चाहिँ प्याराग्लाइडिङ गर्न जाँदैछौँ चन्द्रागिरीमा र हामीलाई चाहिँ राजेन्द्र खड्गी दाईले बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ र हामी दुईजना त्यहीँ जाँदैछौँ बाबु एडभेन्चर प्याराग्लाइडिङ गर्न। है त, ल सरररर, सरररर, ल ल, जाउँ न जाउँ, है त, है त।
को यहाँ छ नि मास्टर?
गर्नु त्यो मास्टर है, तपाईँ त पूजा गर्नुपर्ने मान्छे हो, पूजा गर्नुपर्ने मान्छे हो क्या उहाँ, म्युजियममा राखेर।
होइन, एकदम एकदम अहिले नेपालमा अरू पनि छन् तर बेस्ट अफ बेस्टै रजनी हो।
एकदम होइन, एकदम ग्रेट मान्छे क्या उहाँ।
वर्ल्डमा वर्ल्ड
उहाँले जुन साहस गर्नु पनि त्यो कसैमा माइको लगाउनु थिएन नि त्यो साहस त। छोरी मान्छेको साहस भनेको त ठुलो कुरा, हाम्रो नेपालमा त रियर छ नि ग्रेट के।
बस्नु
आज अर्को साहसी छ, तर मजा चाहिँ आउँछ।
को दाइ
हिजो वेदर दिइरहेछ भने वेदर दिइरहनु ल,
मिनाजी आउनु न।
मेच तानो
किनभने प्लेन होइन कि हावाले सकिहाल्छ।
सर दाइ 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 यहाँ छ यहाँ दाइ दाइ यहाँ तान्नु, अर्को पनि तान्नु ल।
अनि सबभन्दा राम्रो चाहिँ के यो फ्लाइट पिस भयो भने उनीहरूको पाइलट के एउटा थियो।
उठाइदिनु न एउटा।
कता कता घुम्छ त हौ यो त। ल ready 1 2 3, ready 1 2 3 go. दाइ हामी आज कहाँ जाने रे?
अहिले हामी चाहिँ चन्द्रागिरी हिल्स, त्यहाँबाट चितलाङ,
हजुर,
अँ
अहिले यो प्याराग्लाइडिङ, हाम्रो बाबु प्याराग्लाइडिङ बाबु एडभेन्चरमा आज स्पेसल चाहिँ बडी बिल्डिङबाट मेरो बहिनीले चाहिँ प्याराग्लाइड गर्दैछ।
अँ अँ अँ
हामी 15-16वटा च्यानल छौँ यहाँ।
अँ अँ बाबा
गर्नेहरू सबै रेडी रहेछ आज।
हजुर, ल अब हामी
हो। यहाँ को को बस्छ यो गाडी? यो गाडीमा यो गाडी को को बस्छ अरे?
यो गाडीमा यो पुरानो पुरानो डनहरू छ यहाँ।
खै खै
अनि तपाईँलाई अर्को एउटा
सबै डनहरू?
डन,
चाहिँ चाहिन्छ है, ऊ हाम्रो विजय छ
अँ
तपाईँलाई डन
नि,
अँ विनय
भन्नुहुँदैछ है।
विजय तपाईँले क्यारिङ गर्नु पर्यो।
हजुर प्याराग्लाइडिङ गर्नुहुन्छ है?
ए भइहाल्छ।
म सकेसम्म गर्छु,
को यो यहीँ हो नि?
गर्छु।
ल,
ल ल
खोज्यो खोज्यो।
सकेसम्म गर्छु। हेरौँ अब
गर्छु, ल
पछि आउनु न, अब म
हाम्रो।
गर्नुपर्छ दाइ,
ओके, हुन्छ हुन्छ हुन्छ।
राजा जस्तो बस्नु न, हाम्रो यतै
हामी उस्तो उस्तै पऱ्यौँ, मलाई पनि डर लाग्छ हो।
ल हामी
ठाउँ छैन, यसरी एडजस्ट गर्ने।
ल हुन्छ, Okay start. Okay,
तपाईँले अगाडि बाटो देख्नु भएको छ?
हाम्रो राजेन्द्र खड्गी दाईको गाडी हो है त गाइस। हेलो, हजुर, पछि पछि दाईको गाडी आगे आगे हौँ।
सबैले चिन्छ कि।
यो चाहिँ हाम्रो राजेन्द्र खड्गी दाईको गाडी है त, अगाडि अगाडि पर्खिनुला होला। ल अब हामी कताबाट जाने?
होइन, त्यो भगवतीले अघिसम्म आयो भए हामी सब लाग्थ्यो, यहीँबाट जाने हो हामी है। अब यो भगवतीलाई कुरिरहेको
ए ए ए आउनुहुँदैछ? कहाँ कहाँ आइपुग्नु पर्यो?
बाइकको लागि गुरुधारामा रे।
ए ल यताबाट हामी निस्किने हो। ए ल हामी शीतलमा उता उभिरहेको छौँ।
आउनु।
ल ल हाम्रो ग्रुपहरू अझै एउटा पछाडि आउँदैछ अर्को ग्रुप। ल यो चाहिँ इबी गाडी लन्च गर्नुलाई आगे आगे पनि जाँदैछ, पछि पछि पनि जाँदैछ, और बीच में हम दोनों। है त गाइस, टाढा टाढा घुमाउन लान्छ। ला ला। यो अगाडि गाडी जाँदैछ, यो चाहिँ इबी गाडी लन्चको लागि हो र यसमा चाहिँ 21 जना अट्छ कि कति भन्दै थियो। अनि हामी चाहिँ प्याराग्लाइडिङ गर्नुलाई जाँदैछौँ, त्यो पनि चन्द्रागिरीमा। अहिले नयाँ खोलेको होइन प्याराग्लाइडिङ, चन्द्रागिरीमा चाहिँ नयाँ खोलेको प्याराग्लाइडिङमा बाबु एडभेन्चर प्याराग्लाइडिङमा जाँदैछु। यो गाडीमा पनि हाम्रो साथीहरू टन्नै हुनुहुन्छ भने पछाडि पनि आउनुहुँदैछ अर्को गाडी है त गाइज। पनि यो इबी गाडीले तान्दो रहेछ भन्ने कुरा थाहा भयो। इबी गाडी पछि पछि हामी आगे आगे, तर यो यस्तो उकालो छ यो चन्द्रागिरीको, र पनि यो इबी गाडीले तानिरहेको छ, मजाले तानिरहेको छ भने हाम्रो ग्रुपहरू अगाडि यहाँनिर पनि हुनुहुन्छ र हाम्रो दाई पनि पछि पछि आउनुहुँदैछ दाई है त गाइस। र हामी चाहिँ यहाँ छौँ है त। ल ल ल ल ल ल ल ल आज एकदमै रमाइलो हुन्छ प्याराग्लाइडिङ गर्दाखेरि। पछाडि गरेको तर म गर्नु लागेको डर पनि लागिरहेको छ र एक्साइटेड पनि छु है त गाइस। ओके खानदान खुल्डुङमा यो गाडी चाहिँ खतरा छ, जस्तो उकालोमा पनि चढिदिन्छ। उफारेर के गर्नु कहाँ पुग्यो? ओ कत्रो भत्किएको रहेछ माथि। दाइको गाडी कहाँ पुगिसक्यो? यस्तो बाटोमा पनि। ल इबी गाडीले कस्तो राम्रो तान्दो रहेछ है।
बरु अरूले तान्नु गाह्रो
बरु त अरूले तान्नु गाह्रो भइरहेछ, इबी गाडीले यस्तो खतरा तानिरहेको छ हेर्नु न यहाँ। हेलो ल हाम्रो पनि पछि पछि यहाँनिर विमलजी हेलो। इबीले खतरा तान्दो रहेछ नि उहाँ, ऊ बसलाई नै जितिदियो। है बसलाई नै जितिदियो। अनि रोडको किङ हो नि होइन, बसलाई नै जितिँदो रहेछ। हामी चाहिँ यहाँ छौँ गाइज, एकदम चन्द्रगिरी हाइटमा जाँदैछौँ। सर जाँदो रहेछ।
के जहाँ पङ्चर भयो त्यही छोड्नुपर्छ भने?
रसा प्रोडक्ट।
ए यो हाम्रै हो?
यो हाम्रै कम्पनी रसुवाको यो।
ल रसुवा।
यसमा चाहिँ अल्कलाइन वाटर पनि बन्दैछ।
हजुर।
यो चाहिँ एकदम विशुद्ध चाहिँ यो कस्तो भने खोलाको पानी होइन, यो झर्नाको त्यहाँ चाहिँ रसुवाको त्यो एकदम यो खोपबाट आएको पानीको फिल्टर गरेर एकदम
ए ए ए झर्नाबाट त झरेको। हजुर।
रसुवाको यो गणेश हिमालको तलबाट बगेको
हाइजेनिक।
ए ए लाङटाङ।
लाङटाङ
ए
हिमालको ग्लेसियरबाट बगेको पानी हो यो।
ए हजुर
यो फ्याक्ट्री चाहिँ घुम्चेमा छ, रसुवामा हो।
हजुर।
अगाडि
एकछिन
ए
यो चाहिँ अहिले यो पानी चाहिँ हाम्रो चाहिँ जापानमा भएको हो।
स्वस्थ
हजुर।
संसारभरिको मिनरल वाटरको पानीमा पनि अहिले गोल्ड मेडल प्राप्त गरेको
यो पानीले, रसुवा पानीले।
हो जापानमा।
यो पानी, यो पानी होइन एकदम अब टेस्ट, यसले चाहिँ अलिकति इनर्जी दिनेछ।
ओहो जापानमा। ओहो
एकछिन। अब स्वस्थ शरीरको लागि स्वस्थ पानी Rasuwa Himalaya
पानी,
Himalayan water, spring water,
Himalaya water,
यसको water.
spring water.
skin water.
Okay.
Okay ल ल जाउँ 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 है त गाइज।
क्यामेरा फुट्छ।
ढुङ्गाले हान्दाखेरि हामीलाई डर लागेको, क्यामेरा फुट्छ। कस्तो बाटो है आमामामामामा। गाइज हामी चाहिँ यहाँ छौँ, यस्तो गल्डाङ गुल्डुङ बाटो छ। ओ my God. ल सबै गाडीहरू आइपुगे।
अब म पहिलोचोटि नै आएको हो यहाँ चन्द्रगिरी, अहिलेसम्म आएको पनि थिएन है, फर्स्ट टाइम हो।
हजुर म पनि त फर्स्टचोटि हो।
अब यहीँ काठमाडौँ बसेर पनि अब चन्द्रगिरी भनेर त थाहा थियो, तर यहाँ माथि चाहिँ आएको थिएन होइन।
थाहा थिएन। यहाँ चाहिँ प्याराग्लाइडिङ यहाँनिर नयाँ छ भनेको चाहिँ सुनेको थिएँ होइन।
त्यहाँ माथि पनि मलाई चाहिँ अलिक डर डर फिल भइरहेछ अहिले। वेटबाट 103 पुगेको छ है।
यो भाइ हाम्रो
दर्शनकाल
नमस्कार नमस्कार
अच्छा नमस्ते।
कृष्ण
लड्ने हो कि?
नमस्कार नमस्कार।
सुनुवार, यहाँ हाम्रो पाइलटहरूको क्याप्टेन।
हजुर नमस्ते हजुर।
ए ए
अनि 103 छ
उहाँको वेट कति छ?
103 हुन्छ।
हुन्छ हुन्छ, सकिन्छ,
हजुर। सक्छु लड्न त केही यताउति केही हुन्न।
हुँदैन हुँदैन,
त्यस्तो हुँदैन।
मलाई चाहिँ अलिक जोगाउनु पऱ्यो है, केही भइहाल्यो भने त।
मलाई चाहिँ नि के गर्नु भने नि, मलाई चाहिँ थोरै मात्रै अलिकति तल नै ओढाइदिनु ल, माथि नलैजानु ल।
हुन्छ हजुर, यस्तो छ।
एक
अब हामी चाहिँ कस्तो हुन्छ नि, 2350 मिटरबाट उडेर 1750मा चाहिँ डिसेन्डिङ हुने हो। एबाउट कति भन्छ, 600 मिटरको चाहिँ उस हुन्छ।
मलाई चाहिँ अलिकति नडराउने गरी,
त्यस्तो स्केरी हुँदैन हजुर,
मलाई चाहिँ डर नलाग्ने
मलाई त
त्यस्तो स्केरी हुँदैन
गरी।
यस्तो डर डर भइरहेको छ क्या, वेट
हजुर, त्यस्तो स्केरी
हामी चाहिँ
बढी छ त्यही भएर।
होइन।
फर्स्टचोटि हो नि त।
वेट बढी भयो भने कस्तो हुन्छ, हामीसँग सबै उस छ नि त, वेट कम भएको पाइलटहरू पनि हुनुहुन्छ, त्यसमा म्यानेज गरेर उडाउनुपर्छ। अनि साइज पनि ठुलो,
रोटेपिङ जस्तै हुन्छ, म त रोटेपिङमा चढ्नु सक्दिनँ
त्यस्तो राउन्डेड गराउने होइन हजुर।
त्यस्तो
यस्तो यस्तो
होइन त्यस्तै।
केही नगर्नु, सिम्पल उड्ने।
सिम्पल हो, सामान्य।
अनि पहिला उडेपछि त त्यहाँ माथि उडिसकेपछि आफूलाई चरा जस्तो फिल हुन्छ,
हजुर है, म
त्यस्तो उस चाहिँ भनौँ कि अब रोटेपिङहरू भनेको यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने त्यो
यस्तो बिस्तारै सल्ल उडिरहेको जस्तो फिल हुन्छ।
त लाइफमा चढ्नु सक्दिनँ त।
एग्रो त्यस्तो केही पनि हुँदैन त्यस्तो स्मुथ
के हो? होइन, मैले दुर्ख खाएको घाँटीमा अड्क्यो कि।
स्पिड कतिको हुन्छ डाउन हुँदाखेरि? धेरै फास्ट हुन्छ कि?
त्यस्तो स्लोली हुन्छ, स्लोली नै हुन्छ, त्यस्तो फास्टली डाउन हुँदैन।
सोधिहाल्नु भयो।
पाइलट चाहिँ कति
डर चाहिँ कतिको
रोटेपिङ त एकदम
सबभन्दा कम वेटको चाहिँ कतिसम्मको हुनुहुन्छ पाइलट?
लाग्छ? चिउ चिउ हुन्छ कि हुँदैन?
हाम्रो 56 7 60सम्मको हुनुहुन्छ।
ए त्यो डर कतिको लाग्छ?
हजुर र म उड्दा पनि केही फरक पर्दैन त्यस्तो उसमा त, वेट रेन्जमा
म यहाँ सोध्दैछु,
भइहाल्यो,
कस्तो क्यानोपीहरू हुन्छ त्यस्तो सकेसम्म
डर कतिको लाग्छ?
त्यसो ढुक्क भयो।
डर त हुँदै हुँदैन।
हो, चिउ चिउ हुँदैन?
त्यस्तो अब स्टार्टिङ भनौँ कि सुरुवात गर्नभन्दा पहिला चाहिँ अब त्यो हजुरहरूले अलिकति धेरै सोच्ने भएर त्यस्तो उस हुन्छ, तर उडिसकेपछि त्यस्तो फिलै हुँदैन।
फर्स्ट टाइम हो के, फर्स्ट टाइम हो नि त, त्यही भएर।
हाम्रो प्लेन ल्यान्डिङ हुन्छ नि, त्यस्तै हुन्छ हो फिल ल्यान्डिङ हुँदाखेरि।
हजुर, प्लेनको जस्तो चाहिँ हामीले त्यस्तो चाहिँ गरिन्छ, यस्तो हुँदैन हजुर।
त्यो बेलामा अनि जस्तो उडिरहेको बेलामा यस्तो दर्के पानी पऱ्यो भने अथवा हावा हुन्डरी लाग्यो भने के हुन्छ यदि भइहाल्यो भने?
त्यस्तो त पहिल्यै डिसिजन गरेर उड्नुपर्छ हजुर। पहिल्यै
ए त्यस्तो भनेपछि हामीलाई कति टाइममा पुग्छ उडेबाट?
कति टाइम लाग्छ उड्नलाई?
यो सिधै स्ट्रेटली गयो भने त 7 मिनटको फ्लाइट हो।
ए 7 मिनट।
तल डाउन गऱ्यो भने?
यहाँबाट सिधै गयो भने कि
ओ
ए
7 मिनटको मात्रै फ्लाइट हुन्छ।
अनि त्यो हाम्रो
बरु छ नि, क्लाइमेट ठिक छ भने एक राउन्ड उड्दै गर्ने हो कि
हुन्छ हजुर। हावा चलेको छ।
होइन? हावा चल्नुपर्छ।
अहिले खानाहरू खायो भने झन् वेट बढ्छ क्या।
ए हो, खाना खायो भने
यहाँको हावा होइन, त्यहाँको हावा।
खाना खाएपछि
वेट झन् बढी हुन्छ। अनि फेरि म त अस्ति कहाँ उता पोखरा गएको होइन, पोखरा जाँदाखेरि पनि अब त्यो सिधा बस्नु भनिरहेको थियो, यस्तो पानी
बा चढ्नुभयो, चढिसक्नुभयो तपाईँ? प्याराग्लाइडिङ गरिसक्नुभयो?
होइन पोखरा मतलब प्लेनमा जाँदाखेरि पनि के भयो अब अहिले पहिला वेट बढी थिएन होइन, ठिक्क थियो, 80-82 थियो।
ए
अब अहिले त 81, अब 103 भयो होइन। वेट बढी भएको कारणले गर्दा प्लेनमा बस्दा नि त यस्तो यस्तो हुन्छ, ला सिधा बस्नु भनेको थियो, सिधा यसरी बसेको न ढल्केर त।
हेलो
हेलो
हेलो,
अब हामी कहाँ जाँदैछौँ दाइ?
अब हामी प्याराग्लाइडिङ गर्न जाँदैछौँ। ऊ त्यो माथि डाँडामा 2350 मिटरको हाइटबाट जम्प गरेर चन्द्रगिरीमा गएर ल्यान्ड गर्छौँ।
हजुर हजुर।
अनि हामी आज रमाइलो गर्छौँ। अनि यो हामी यो पानी हाम्रो रसुवा वाटर खान्छौँ, हाम्रो आफ्नो ब्रान्डको।
अघि पनि खाइसकेँ, फेरि पनि खानेछु।
यो पानी रसुवा वाटर यो धुन्चेमा बनेको एकदम वर्ल्ड वाइड फेमस एक नम्बर गोल्ड मेडलिस्ट पानी हो। त्यसपछि हामी यो गाडीमा तपाईँहरू अहिले आउनुभयो नि, यो पनि मैले इम्पोर्ट गरेको हाम्रो गाडी हो, स्काई वर्थ भन्ने कम्पनी, स्काई वर्थ होइन, एकदमै राम्रो।
स्काई वर्थ, स्काई वर्थ
आजसम्म नेपालमा आएको यति हाइटको यस्तो राम्रो यति कन्डिसनको गाडी नै
यहाँ यो लोगो लागेको कि यो प्याराग्लाइडको
यो हाम्रो प्याराग्लाइडिङको यो सबैजना एकचोटि यस्तो गरिदिउँ न।
लोगो।
अनि
ए पछाडि पनि ल ल ल।
आज मलाई के खुसी छ भने एउटा रेस्लिङबाट प्याराग्लाइड गर्दैछ, एउटा
बडी बिल्डिङबाट
is a famous two person,
अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय।
ल पठाइदिउँ होइन, हामी अगाडि जान्छौँ। ल अब पछि फेरि भ्लगमा आउँछु। अहिले हामी सर्ट खिच्न जाँदैछौँ।
जाँदैछौँ ल ल फेरि पनि
तपाईँहरू खाँदै गर्नु, हामी तल गाडीको
ए ल हस्
यहीँ आइहाल्छ।
ए आयो। कुन? ए ए ए हो नि,
चन्द्रागिरीको। खाना खाएको ठाउँबाट यता जाने, त्यो माथि जाने हो, हामी यता आयो।
ए
एकछिन है, एकछिन बिस्तारै जाउँ है।
स्लो यात्रा,
स्लो यात्रा।
शुभ यात्रा।
चन्द्रागिरी मन्दिर त्यहीँ पो रहेछ त।
यो चाहिँ कसलाई राखिदिएको? हामीलाई बस्छ भनेर थाकेर आएपछि। जाउँ माथि, माथि जाउँ न हामी।
रेडी भयो त।
पुरा हिलो हिलो भएछ। झन् बर्खामा के हुन्छ होला यो नि? त्यतिखेर त मान्छे नै आउँदैन होला। अहिले त चिप्लो माटो भइसकेछ।
दौडिन्छ सजिलो बनाएर।
अबे नै म त गर्दिनँ। नै म त नै म त सक्दिनँ।
नसक्ने मान्छे गर्नु म त गर्दैन।
पहिला हेर्नु के पनि पहिला हेर्नु।
मैले गरेको छैन। क्या डर लाग्यो, मुटु टुकटुक गरेर न। होइन न। हजुर नगर्ने?
होइन यो यस्तो छ होइन, अब हाम्रो क्यामेरा क्रुसँग चाहिँ हामी यहाँ बस्नुपर्छ।
हजुर दाइ,
तिमी त्यो यहाँ लगाइहाल्नु त्यो।
सुरुमै मलाई
होइन, सुरुमा त म ऊ हामी यहाँ हामी डोम नानी र भगवती सेकेन्डमा छ। सुरुमा एउटा फिमेल ऊ उठ्छ, तिमी उठ्छ, सुरुमै छ।
सुरुमा तपाईँ
नानी नानी
मेरो सेकेन्डमा राखेको म त लास्टमा।
तिमीले यहाँ बोल्नु परेन नि होइन?
बोल्छ सबैले, बोले दुई शब्द बोलेर जाने हो सबैले।
अहिले यहाँ एकपल्ट यो
दुई शब्द बोलेर जाने,
क्याप्चर गर्नु यहाँको
लास्ट टाइम बोलेर जाने के?
यहाँबाट हिमालय अवलोकन गर्ने हरेक 12 महिनामा मान्छेहरू यहाँ आएर बस्ने, आनन्दसँग उड्ने, एक रात बस्ने, दुई रात बस्ने हुन्छ। तपाईँको हेर्नुहोस् न, पोखरामा पनि उड्ने उड्नुहोस्, तर म यति भन्छु, साहसिक काम आफूले मात्रै होइन, आफ्नो छोराछोरीलाई पनि साहसिक काम गराउनु।
एकदम
हाम्रो राजेन्द्र त यसको हाम्रो ब्रान्ड एम्बेसडर हो। हाम्रो राजेन्द्र मेरो साथी पनि हो र हाम्रो ब्रान्ड एम्बेसडरले हिजो पनि उडिसकेको छ, उसलाई एकदम उडाउ। म पनि अस्ति धेरैचोटि उडेँ।
यस, म आज यो थर्डमा पनि उड्छु।
आज पनि हिजो पनि उड्या, भोलि पनि उड्ने रे।
फर्स्टमा उड्दैछु।
अब भोलि करिश्माहरूसँग उड्ने रे।
दिलीप रायमाझी आउँदैछ।
दिलीप रायमाझी र करिश्मा केसीहरूसँग
भोलि पनि उड्ने।
भगवती थर्ड हो, सेकेन्ड थर्ड।
होइन, यो एडभेन्चर हो, राजेन्द्र खड्गी फाइटर।
फेरि राजेन्द्र खड्गी भनेको फिल्म इन्डस्ट्रीको मान्छे, कलाकारहरूलाई प्राथमिकता नदिएर उसले कहाँ ड्राइभरहरूलाई ड्राइभ।
खड्की भन्दा पनि खतरा देखियो क्या? मेरो चेली हो।
लेडिज भिलेनमा म यो फाइटर, त्यसपछि भनेको हाम्रो गुरु।
यता नारायण भिलेन छ नि फेरि। म पनि छु यहाँ मध्ये सायद सबभन्दा सिनियर मै हो जस्तो लाग्छ मलाई। एकदम सम्राट चाहिँ अब स्टेजमा हो भनेदेखि चलचित्र क्षेत्रमा चाहिँ
एकदम यो चाहिँ करेक्ट हो है। नारायण फर्स्ट हो, म सेकेन्ड हो है।
म लास्ट हो है। नारायण दाइ फर्स्ट हो, राजेन्द्र दाइ सेकेन्ड हो, अनि सम्राट दाइ हो, म लास्ट हो।
होइन, म त अझ पछाडि।
बस्ने
चेतन मेरो फाइटर हो, बादलपारीमा। पहिला फाइटरमा आएको हो।
पहिला फाइटरमा
होइन, पहिला गानाको कोरसमा।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ।
Okay, love you guys.
Thank you so much Deepak दाई, तपाईँलाई एकदम thank you दाई। तपाईँले
आज हाम्रो प्याराग्लाइडिङमा सुनमा सुगन्ध थपिदिएको सम्पूर्ण कलाकारहरूलाई म मुटुदेखि नै धन्यवाद दिन चाहन्छु।
जय होस् दाई, जय होस्। यो मकवानपुर र काठमाडौँ जोड्ने प्याराग्लाइडिङ त्यस्तो हामी
डराउनु पर्दैन। यहाँ छिनछिनमा मिसिन मौसम क्लियर हुन्छ, छिनछिनमा बादल लाग्यो भने एकैछिनमा हाम्रो प्याराग्लाइडिङले 94 लाखको इन्सुरेन्स छ।
भन्नुभयो त नि, उहाँले भनिसक्नु भएछ कि
हाम्रो नै इन्सुरेन्स, तर इन्सुरेन्स डराउनु पर्दैन, त्यो इन्सुरेन्स चाहिँदैन, त्यो नेपाल सरकारले देखाउनलाई राख्यो, तर हामीलाई आवश्यकै पर्दैन।
सम्राट दाइ नमस्कार। हजुर, मनमुटु कतिको डर हुनुहुन्छ आजको लागि?
सधैँको लागि डरै हो। आजको म योभन्दा पहिला पनि प्याराग्लाइडिङ।
डोरीले लौ मलाई बेर, तिम्रो मायाको डोरीले लौ मलाई बेर, तिम्रो आँखामा बस्ने रहर भो मलाई। Thank you so much दाइ। Thank you दाइ, thank you so much दाइ।
ओके
ओके, जय हो।
यो लाइन टी-सर्ट लागेको जति हामी यसो गर्ने, यहाँ सुन्नु न, टी-सर्ट लागेको यसो गर्ने, अरू जम्मै पछाडि उभिने। उयो ब्याकग्राउन्ड आउँछ नि, उयो ब्याकग्राउन्ड आउँछ नि।
टी-सर्ट लागेको है। हेलो।
अहिले त डर लाग्यो भन्दा डर भने त कहाँ बाघ डराउँदैन, बाघ बाघै हुन्छ।
बाघ कहिले स्याल हुँदैन।
म त रेडी, म त रेडी।
अघिसम्म चुप्प
सबभन्दा डराएको थियो, अब सबभन्दा पहिला रेडी भएँ म।
यहाँ आउनु बित्तिकै पुरै एक्साइटेड हुनु।
यही त मजा, यही त छ जिन्दगीको। सोचे हुन्न जिन्दगी हुने यही हो क्या, होइन?
के हो झोला? झोला त पुरै बोक्नु भयो त नि, के के छ झोलामा? हजुर, झोलामा के के छ? पुरै बोक्नु भयो झोला त।
के पो राखेको छ थाहा।
झुक्यो, यहाँ पनि झुक्यो अब। आज त्यो तल पनि झुकिन्छ आज कि। मेरो लागि यो यात्रा फाटिरहेको छैन। झुकिया झुकै छ।
Best of luck.
तिमीले उडाउन लागेको को थाहा छ? वर्ल्ड क्लासको बडी बिल्डर, वर्ल्ड क्लासको, नेपाली मात्रै होइन।
मान्छे सिरियल
मोबाइलहरू बोक्ने के गर्ने जिउमा बोक्ने
खल्तीमा हाल्नु, नखसोस्, जिपर लगाउनु। त्यहाँ फोटो खिच्ने चाहिँ उनीहरूसँगै क्यामेरा हुन्छ। त्यो क्यामेराको फोटोहरू तपाईँलाई तल गएर 2 मिनटमा तपाईँकोमा ट्रान्सफर पनि गरिदिन्छु।
खोइ दाइ लुगै पाएन त मेरो त। चक्लेट खोइ चक्लेट। ओ पुस्तकारी कुमारी,
चक्लेट चुसेर उड्नुहोस् है।
पुस्तकारी कुमारी खोइ।
जिन्दगीमा सोचे जस्तो केही भएन के सोचेको थिएन।
अलिकति मुखमा भइदिनु पऱ्यो क्या, यसो गरिदिनुहोस् न।
आउनु उहाँ क्षेत्र आउनुहोस् न।
खोइ मेरो ओढ्नी भने
ओढ्नु चाहियो,
मलाई ओढ्ने यो हो।
ओढ्नु चाहियो।
तर हावा पनि नभई हुँदैन, तर स्वस्थलाई फलाम पनि नभई हुँदैन।
हजुर हुँदैन, एकदमै
दुइटै चिज चाहिन्छ कि, दुइटै भरिपूर्ण भएको हाम्रो रजनी वर्ल्ड च्याम्पियनसिप।
एउटा यहाँ पठाइदियो, एउटा तल लगाउन
एकदमै। आज उहाँलाई देखेर एकदमै हामी सबै एकदमै
अनि
ए नानी
एक्साइटेड छौँ होइन।
एकदम
वाकी टकी किन नल्याएको?
ल दुवैजनालाई आकाश छुनलाई
ए साकार
thank you thank you thank you thank you.
all the best.
देखि मैले वा काठमाडौँमा घाम लाग्यो भनेर गफ गर्न पाइयो नि त। अहिले कस्तो राम्रो क्लाइमेट भयो क्या। होइन होइन ठिक छ, यो अहिले राम्रो खुलेन के।
स्टार्ट गर्दा हुन्छ अब हावा आयो ल। कुद्न कुद्न गयो गयो गयो।
एकदम रमाइलो लागिरहेको छ। यस्तो गाइड गर्ने भेटिरहेको छु। Thank you so much. आकाशमा पहिलोचोटि यसरी उडिरहेको छु, पनि लागिरहेको छ। नर्भस पनि भइरहेको छु, एक्साइटेड पनि भइरहेको छु। अब जाउँ होला। हेलो, रमाइलो भाइसँग आज एकदमै रमाइलो भइरहेको छ। हामी कहाँनिर ल्यान्डिङ गर्छु? तल। उहाँबाट उठ्दो रहेछ नि। कति वर्ष भयो? 7 वर्ष भइसक्यो। ओहो, कतिको एक्साइटेड हुनु लाग्छ तपाईँलाई? Thank you. र हजुर अहिले हजुरले मलाई उडाइदिनु भएकोमा त्यो चाहिँ म एकदमै खुसी लागिरहेको छ। मलाई काठमाडौँ पुरै घुमाइसक्नु भइसक्यो, रमाइलो भइरहेको छ। तर डर पनि लाग्दो रहेछ तल हेर्नुलाई।
हेर्दाखेरि त्यो डराउँथ्यो अरे, अब यत्रो हाइटमा त्यो हाइट फोबिया हट्यो हो।
फर्स्टचोटि म
राजेश हमाललाई उहाँलाई पनि हाइट फोबिया छ।
हाइटबाट
हजुर
अब नानीले चाहिँ दाइ आउनु यहाँ चाहिँ यो काठमाडौँमा भएको चाहिँ प्याराग्लाइडिङमा बस्नु, तपाईँ हाइट फोबिया हट्छ भनेर भन्नु पऱ्यो।
हजुर ओ एकदम स्योर। यो चाहिँ 100% हो। दाइले गर्दाखेरि म जस आकाशमा चरा जस्तै उड्नु पाएँ। प्लेनमा त कति उड्यो उड्यो।
होइन,
त्यसमा चाहिँ ओपन हुँदैन होइन, यसमा त ओपन चरा जस्तै पन्छी यता पनि छैन यता पनि छ।
यो सबभन्दा ठुलो श्रेय चाहिँ हाम्रो एमडी
माथि मैले भनेको थिएँ नि, माथि चढेपछि आनन्द चरा जस्तो हुन्छ है।
उत्रिन मन लागेको थिएन होइन,
यहाँ हेर्नु, यहाँ रेस्लिङमा त खतरा, फ्लाइङमा डराइरहेको थियो, त्यहाँ गएपछि त्यो पहिला लाइन गरेर
I am the winner! You are the loser!
सबभन्दा छेरुवा हो, मैले पहिला पठाएको।
सेकेन्डमा गएर फर्स्ट भइदियो।
सेकेन्डमा गएर फर्स्ट भइदियो। हो, राजेन्द्र बढी घुम्यो नि त।
यहाँ माथि आएको चाहिँ को?
म उता पनि गएँ, म उता
उता पनि गएको थिएँ काठमाडौँ भ्याली सबै देखेन।
उतासम्म लैजानु
माथि हुँदा डर हुँदैन रहेछ माथि पुग्दा?
के पनि हुँदैन, जाडो चाहिँ हुँदो रहेछ।
चिसो हुन्छ नि माथि हावा।
म चाहिँ एकदम हट भइसकेको छु, छाउँदैछु।
काठमाडौँ सबै देखाउनु भयो होइन।
किन तातो भयो?
खै थाहा नै छैन। ल दाइ एकचोटि कति तातो छ
शक्ति आयो नि त,
यस्तो चिसोमा उडेर आएको मान्छे यस्तो तातो
बनझाँक्री हो नि त, बनझाँक्री हो। बनझाँक्रीलाई माथि गएपछि त्यो दोचो आएको त्यो।
पहिलादेखि नै अब
खै चेतन सरलाई उसलाई हेर्नु
नै।
ल ल ल एकचोटि लौ त लौ लौ त लौ त लौ।
रजनीलाई, रजनीलाई,
बलवान मान्छे हो।
ल राजेश सर, राजेश सर, ल
म त हल्कै उठ्छु ल।
60 किलो हो त नि।
होइन सक्छौ, पावर छ ल त। ए ल हो त,
म जम्प गर्छु है। आज रायन खड्गी जम्प गरेर उसको काखमा बसेको छ।
ल आदरणीय गुरु है।
लौ त लौ।
ल हेर्नु है।
भगवती बहिनी, ए भगवती बहिनी, रजनीलाई, रजनीलाई।
कसले छैन, मेरो बुढीले पनि बचाउन सकेन, भगवतीले बचायो। राइनो खड्गी चोट।
भगवती पावर त धेरै रहेछ।
पावर तपाईँलाई त म यहाँ राखेर बोकिदिन्छु।
ल ल ल ल ल
लौ त मलाई, ल सक्दै सक्दैन ल।
आउनुहोस् न। तपाईँलाई त म उडाउँछु यसरी। यसरी बस्छु, ल आउनुहोस्।
कसरी?
अब घरमा गएर बुहारीले पनि उठाउने।
हात कहाँ राखेर उठाउने?
हात कहाँ राखेको?
बस्दाखेरि टक्कै यसरी आनन्दले बस्नु पर्यो त माथि जस्तो।
हात कता कता पुग्यो, पात्त फाल्यो।
हात यस्तो आएछ।
साँच्ची त खेलाडी कलाकार
बुहारी डेन्जर, आज ब्रेक फाल्नु है।
मेरो एउटा गीत छ यस्तो क्या, उचाल्ने, पछार्ने, उफार्ने, थेचार्ने।
फेरि भन्नु त।
उचाल्ने, पछार्ने, उफार्ने, थेचार्ने, कोहीसँग नझुक्ने, कोहीसँग नडर्ने, कर्मठ नारी हो। बलियो, कसिलो, हँसिलो, जोसिलो, चन्द्र सूर्य फहराउने, विश्वलाई चिनाउने नेपाली नारी हो यो।
हात पुर्याउनुहुन्छ, खराब मान्छे रहेछ यार।
नियम डिसिप्लिन छैन के, गेममा नियमै छैन। अनुशासनहीन खेलाडी हो, यस्तो खेलाडी हो, यस्तो खेलाडी हो, 8 9 खेलाडी हो, अनुशासनहीन खेलाडी के।
मैले पाती उचालेपछि होइन सर्लक्क पऱ्यो नि त। अब मैले तपाईँलाई फाल्दैन दिनु त होइन।
उता तलतिर फाल्नु, तलतिर फाल्नु पर्ने कि।
अब को को गर्ने?
हो र, म त हुँदैन यसो।
त्यही भएर त नि ज्याकेट लगाएर जानु पर्दछ म।
म त त्यो तिम्रो ओह्राल्दाखेरि यस्तो भयो कि मलाई डर लाग्यो नि, अरूको सिधा भएर त तिम्रो यस्तो भयो कि, अनि भरे त ओह्राल्दाखेरि चाहिँ हाइट तल ल्याउँदा चाहिँ यस्तो हुँदो रहेछ क्या।
होइन, ऊ र म सेम हो, त्यस्तै हो।
हामी त
यहाँ आयो नि यता, तिमी पनि गयो नि त्यहाँ, ऊ पनि माथि गयो।
सबभन्दा बढी तपाईँ खेल्नुभयो।
होइन, अब कोही आउने नि त, घुमा घुमा भयो, घुमा भयो।
मलाई थाहा थियो तिमीले घुमाइरहेछौ भनेर। त्यो
कहाँ यहाँ
देख्यो, मैले भन्दै थिएँ नि राजेन्द्र खड्कीले घुमाउ घुमाउ भनेर घुमाइरहेछ भनेर नि। अहिले आएर
कोही उड्दैन।
त्यो पछाडि आउने रहेछ नि, पछाडि आउनेलाई हिम्मत हुन्छ र राजेन्द्र खड्कीले उडाइरहेछ भनेर।
पुगिरहेको
हामी त यहीँकै छौँ, तपाईँहरू घुम्दै ठिक भइहाल्यो।
खेल हो नि त यो डिसिप्लिन एउटा गेमै हो नि त, एउटा नियमै हो नि एउटा, होइन?
अनुशासन हुनु पर्यो त्यसमा, जहाँ पायो त्यहीँ हात लाग्ने।
कति हँसायो।
है, अनुशासन भएन यो।
तपाईँ फस्यो।
गयो गयो। आज
यसो गाडीमा होला। मलाई के थाहा?
होइन, ऊ हात त यसो गर्छ।
आइडिया हो नि तपाईँको।
फेरि फोटो खिच्न कता कता।
देख्दैछ।
रजनी म्याम दङ पर्नुहुन्छ, तपाईँ कहाँ छैन रे?
यसमा यो टोपी लगाउने बित्तिकै मान्छे राम्रो देखिने। ल हेर्नु त।
है।
ए हेर्नु त।
तर मलाई यो चाहिन्छ सर, यो चाहिन्छ। यो यसैमा टाँसेको, यो टाँसेको आएको छ, आउँछ।
है सब यसैमा आउने। लु दुईजना त टाँस्यो त त्यहाँनिर त नि।
ओ टाँस्यो टाँस्यो, त्यो जुध्यो भने के हुन्छ?
क्या मिलाइहाल्छ नि उनीहरू जान्नेहरूले। ओ आमा कस्तो रेस आयो।
आयो त है। को यो?
त्यहाँ चाहिँ डर लाग्दो रहेछ क्या, यस्तो जाँदा अब त्यहाँ कस्तो रेस जान्छ है, च्यु हुन्छ होला हौ।
हाम्रो पालो हो।
च्यु हुँदैन? च्यु हुँदैन राजले?
खुसी मनाउँछु, रुवाउँदिनँ। राम्रो हुन्छ, कस्तो मजा आउँछ।
यो प्ले गर्दा यो अगाडि खिच्छ कि पछाडि खिच्छ यसले? यसले हाम्रो आफ्नो अगाडि खिच्छ?
आफ्नै खिच्छ, आफ्नै खिच्छ।
अगाडि खिच्छ? हामीलाई खिच्छ?
आफ्नै खिच्छ, क्यामेरा अगाडि छ नि त।
उठाइसक्यो।
ए मिलाउँछ त्यो।
झरिसकेको थियो त्यो।
होइन, उडिसकेपछि मिलाउँछ।
झरिसकेको थियो।
कहाँ झर्नु? आम्मामा, त्यो उडिसकेपछि त मिलाइहाल्छ नि।
चेतन हो, चेतन।
हावा लाग्दो रहेछ। उडिसकेपछि त सक्यो है, मजा आउँछ।
कहाँ आएको यो?
त्यो मिलाउँदैछ। लु।
अङ्कल तपाईँ फेरि आउनुहुन्छ होइन?
आउँछु, तुरुन्तै आउँछु।
उसलाई खेलाउँदैछ के।
What?
झऱ्यो झऱ्यो झऱ्यो।
किन यस्तो भएको यो?
किन यस्तो?
होइन, उहाँले गराउनु भएको क्या।
ए
मलाई त यस्तो नगराइदिनु है। लु
खतरा पिङ खेले जस्तो पिङ।
हट रे। यस्तो अरूलाई त गराएको थिएन त यार।
होइन आफ्नो कस्तो गर्न सकिन्छ। म त के पनि गर्नु।
लु लु
अगाडि
नबस्नु,
हिँड्ने होइन, हिँड्ने बस्ने कति बेला?
आफै बसिरहेको हुन्छ।
दाइ ल खै के क्यामेरा खै भिडियो खै कहाँ पछाडि?
ल यहाँ
जाम जाम।
मेरो त सर्टै भएको थियो है एकैताल।
अहिले चाहिँ के साह्रो खेलाएको यार? आम्मा, के साह्रो खेला? ल
मान्छे केही छैन अझै अहिले कहिले।
के अरे के हो?
के हो के यार, अघिसम्म डराउने मान्छे अहिले यहाँ हेर्नु त, योभन्दा मजा केही पनि छैन भन्दैछ।
कस्तो डर लाग्दो उडिरहेको म त सिधै तल हो। म त जान्छु यार, छिटो झार्दिनु 5 मिनटमा झार्दिनु।
यहाँबाट त्यहाँसम्म।
घुमाउँदैछ। रुखमा ठोकिँदैन।
उहाँहरूले मिलाउनु हातमै छ नि, हातमै छ, तल माथि ल्याउने नि।
तै पनि किन यता घुमेर आयो?
म छु है, म छु।
हिँड्नै परेन।
फेरि कस्तो यङ यङ है।
1 2 3 4 1 2 3 4 5।
अनै नगरिकन म त के गर्नुहुन्छ?
वार बाफ्रे ल लु
आफ्नै धुनमा छ, आफ्नै गीत गाइरहेछ, माया माया भन्दैछ।
खतरा छ हाम्रो त यार, चेतन दाइ बबाल।
के भयो के भयो?
म उसको बुढीले कस्तो माया गर्छ नि।
त्यो गाना छ नि, डरले फुरिए गाना।
अहिले बल्ल होस आएछ।
उडो उडो भन्दै
को विमल हो?
म त्यही गीतमा हाल्छु टिकटक।
खरानी लिएर खरानीमा छ कि टाउको पनि खरानी यो लिएर चाहिँ फुक्यो भने यसको चाहिँ यो हाम्रो कार्बन डाइअक्साइड मिक्स भएर उसलाई ठिक हुन्छ कि। अनि त्यसपछि त्यो ल भनेर यहाँ यसो हाल्ने गफ खानु पानी खानु अब 10 मिनट बस्नु। प्रभु गानो गयो। अनि बच्चाहरू एकदम रोगा लागेको बच्चाहरूलाई चाहिँ म खरानी अनि चिनी अनि सिटामोललाई 4 पिस गर्छु, 1 पिस हालेर त्यसलाई पुरा अनि चक्कु चाहिँ आगोमा सेक्छु कि पुरा रातो हुने नि सेक्छु।
सिटामोल पनि हाल्नुहुन्छ।
सिटामोल एक टुक्रा सानो कि अनि पुरा सेकेर अनि त्यसलाई खुवाइन्छ होइन। रातभरि म सुत्दैन, फेरि चट भयो भने म बर्बाद। बिहान त बच्चा त खुसी भएर आइरहेको कि भगवान्ले तपाईँ 3.5 लाखको औषधि गर्नु।
अय्या
त्यसपछि त्यो अलिकति गानोको दिनु न मलाई औषधि। 40जना बुढाहरूलाई मैले चाहिँ बुढा भएपछि काम पाउँदैन नि त होइन।
त्यसरी
अनि कस्तो दियो नि दिनको 500 4 बिघामा गर्नु पर्ने नि त। अरू त आउनु शनिबार भयो कि कुटो कोदालो लिएर 100 जना हुन्छ त्यहाँ। अब कतिजना राख्ने? शनिबार त कुटो कोदालो लिएर आफ्नो घरबाट कि भात सात खाएर हुन्छ कि त्यहाँ।
है
मैले त कहाँ, म 1 वर्षै बसेँ नि त्यहाँ
ए हो
झाँक्री गरेर झाँक्री भएर
होइन, फार्म हाउसमा बसेँ कि।
त्यो झाँक्री भएर
झाँक्रीको बाउ
महाझाक्री महाझाक्री।
झाँक्री 1000 झाँक्री छ नि यो
ए हजार झाँक्री पनि बाउ भएर
त्यो गाउँभरि तामाङहरू नै छ कि जम्मै होइन। त्यहाँ हरेक घरमा एउटा झाँक्री हुन्छ कि।
ए उहाँहरूलाई चाहिँ ट्रिक दिनुभएको छैन?
झाँक्रीहरूलाई ठिक पार्दा पार्दा म त वैद्य जस्तो भयो। अनि मेरो दिदी कति पैसा सक्यो भने कि 3 लाख जतिको औषधि गयो। अनि मैले डक्टर बोलाएँ, चेकअप फ्री, उसकहाँ औषधि लिनुपर्ने भनेर अलिक गरिदिएँ कि। मैले करिब 90जनालाई त पैसा नहालिकन मलेसिया र कतार पठाइदिएको। अनि पछि तिर्ने गरेँ।
ए ए
मेरो ग्यारेन्टीमा यहाँ साइन ठोकिदिएँ होइन।
तिर सबैले
तामाङहरू मतवाली हुन्छ कि होइन। अनि फाइनेन्समा गएर जस्तो कि तिमी तामाङ हो भने तिम्रो घर फसिरहेको छ नि त जग्गा, अब त्यो अरूलाई दिनुपर्ने हुन्छ नि त। म अनि फाइनेन्समा जाने होइन, बाबु मेरो विश्वास छ नि त किन हो त्यो तिमीले चाहिँ फोका गरेको, म तिमीलाई 5 दिनमा पैसा दिन्छु हुन्छ, कति हुन्छ र 1.5 लाख 2 लाख हस् दाइ भनेपछि त्यहाँ आएर फोका गरिदिन्छ कि। अनि त्यो चाहिँ अरू ठाउँमा राखेर पैसा लिएर उसलाई दिएर त्यति मैले त त्यो।
दिने विश्वास।
अनि कमल थापा दाइले उसको एरिया हो कि त्यो रायनाले त कमल थापालाई 15,000 भोट हालेको, 4 नम्बरलाई 1 नम्बर पुऱ्याएको मान्छे हो।
ए कमल थापालाई पनि त्यस्तो गरिदिनु भएको
हेटौँडामा 6वटा बुट बनाएको आफूले यति यति बुट हालेको होइन।
म त हाँस्दा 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 ढलिसकेँ।
अनि के थाहा छ, चिउरा सुरा मासु सासु रक्सी सब चलाइदिएको।
म त बस्ने त स्थिति नभइसक्यो नि।
1 घन्टा भोटिङको टाइम 1 घन्टा बाँकी हाम्रो प्याडमा हान्ने, कहाँ एउटा हानेको र प्याड 100वटा लिने ट्याङ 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 हान्ने।
हो र?
त्यसै गरेको नि त, त्यसै गरे पनि 4 नम्बर पुगेपछि, त्यसै गरे पनि 4, त्यसै पनि त्यो पहिला हाम्रो सेक्टरबाट त आएको, पछि हुन्न हुन्न 1 नम्बर पुगेर मान्छे 4 नम्बरमा।
हारो त्यसो नि त्यसो गर्दा नि हारो कस्तो अचम्म।
अनि त्यहाँ के हो धीरेन सरकारले के भने मान्छे मारेर पनि जित्नुपर्छ भने कि यो 43 सालमा कि 43 सालमा चाहिँ।
कस्तो चक्लेट हो खानु न?
खोइ चक्लेटै चक्लेट गरिरहेको छ।
अनि को को गयो, गणेश थापा, कमल थापाको भाइ दिपक सिंह होइन, अनि म। अनि कमल त्यो कमल थापाको भाइलाई चाहिँ भित्र छिराएन, हामी त उसको राइट लेफ्ट हो नि त, बुट बनाउने दिपक सिंह र मै हो क्या। अनि फेरि सुई सुई गरेर 17वटा बाँकी, हेर न यो रियल घटना हो। ल 4 नम्बर अब धेरै सरकार मान्छे मार्नु भने अनि हरियो टोपी बल्ल बल्ल लाउनु सुरु गरेको थियो कि, टोपीदेखि टोपीदेखि। अनि रूपचन्द विष्टले चाहिँ उसको ग्रुपलाई रूपचन्द दाई जित्छ होइन, रूपचन्द दाई चाहिँ जित्छ, ओम त्यहाँ
हो नि भरे फोन गर्नु ल मात्रै भनिदियो त ल
कहाँ यहाँ होइन,
हार्छ, बिरो खरो त्यो चाहिँ हारेकै हो, कमल थापा 1 नम्बर हुन्छ, रूपचन्द विष्ट 2 नम्बर हुन्छ भन्ने जा।
त्यही त गर्दैन झगडा लगाइदिनु नि त्यो केटाको फोन क्या
भित्र छिरेपछि 17 नम्बर मैले ब्यालेटबाट हानेको है,
है डाइरेक्टरको क्या
कहाँ यहाँ आएको होइन नि त।
मेरो स्टोरी त गजब छ बाउ, ब्यालेट बक्स हान्थेँ मैले, डराइरहेको छ कि दिमाग स्थिर छैन, मेन्टल हस्पिटलबाट ल्याउँ क्या हो नानी, मेन्टल हस्पिटलमा चेकअप गरेर औषधि दिएर ल्याउँ, सुई एउटा दिएर ल्याउँ, डर भाग्ने।
हजुर। अयो
15,000 त्यहाँ बुढिया 11:30 बजे।
बनाइरहेको छ यता टेन्सन।
अनि मैले अब कति अब 17वटा लातले हान्नु फाल्ने, अब गर्नु जानु परेन भनेको त किन यहाँ भन्नाले दिपक सिंह के दिपक भनेको यस्तो पेस्तोल छैन निकाल्छु,
त्यो को भाइ जस्तो छ त नि, भाइ हो छोरा बिहे नै भयो जस्तो त्यो आफ्नै बिहे भएको जस्तो देखिँदैन खा है।
खतरा होला,
कस्तो चक्लेट?
कसको चक्लेट?
जसले खायो त्यसैको,
अब पैसा पर्ने होइन निस्किहाल्छ नि होइन।
जसले खायो त्यसैको।
पैसा पर्ने भए पनि निस्किने, पैसा पर्ने भए
म त उठ्नै नसक्ने भएँ हाँस्दा हाँस्दा।
पैसा पर्ने भए त मरेका पनि निस्किने। हिसाब गरेर गभर्मेन्टलाई तिमीले त्यहाँ 2 लाख तिर्नुपर्छ वर्ष फाइदा गरेर भने कि पहिला नै बसेर होइन नगरौँ बुढा, यो पैसा तिर्न सक्दैन सरकारलाई किन तिर्ने त्यो भएर चाहिँ।
ट्याक्स 13% ट्याक्स तिर्यो भने
अनि
फ्रीको सामान एक्सेप्ट गरेर यस्तो भएको कुरा सही हो।
हो त नि,
हो नि,
मैले बाउलाई मेरो बाउ त सोझो छ, छकाएको छकाएको मेरो छोराहरूले छकाइरहेको छ।
सोझो
अनि मैले भनेको न स्वर्ग नर्क यहीँ छ कि, हामीले यो स्वर्ग कसले देखाएको छ?
हो नि।
6 घन्टा सुत्दाखेरि केही थाहा हुँदैन, स्वर्ग कहाँ भने मरेपछि कहाँ देख्छ? मैले त्यो एउटा ज्योतिषलाई सोधेँ कि स्वर्ग जान्छ 6 घन्टा सुत्दाखेरि त केही देख्दैन, मरेपछि के देख्छ हो भनेको त्यो ट्वाँ पऱ्यो। तिमीले 6 घन्टामा के देखाएको छ?
अयो हाँस्दा हाँस्दा म लडेर।
स्वर्ग यहीँ नर्क यहीँ के भने होइन, 6 घन्टामा बिउज्यो भने मलाई यसो हेर्दा मान्छे पनि बनमाने रहेछ।
अरे
जापानमा के जब
दाइ एकचोटि फेरि एकचोटि वान सर्ट फेरि वान सर्ट दिनु न फेरि। अहिले भनेको अहिले मान्छे पनि भन्नु जस्तो छ।
कुन चाहिँ?
त्योभन्दा अगाडिको जापानमा
त्यो दाइ के भन्नुभयो?
ए जापानको?
होइन।
होइन, डराउने तर्साउने तर्साउने
त्योभन्दा अगाडिको पनि।
ए होइन, बिचरा त्यो एटम बमको झड्का छ नि, त्यो जेनेरेसन आइरहेछ नि त, अनि ठुलो आवाज सुन्न चाहँदैन कि।
तर्साउने।
जापान बेस्ट प्लेस हो। को यो कर्सा भन्नु पऱ्यो नि, खै यहाँ त्यो त कर्सा छ। ल दर्शन है कर्सा।
राजेन्द्र गुरु हेर्नु,
नमस्ते, म त को भनेर भनेको कर्सा भने कि अहिले त कर्साहरू सबै ह्यान्डसम ह्यान्डसम छ
कर्सा पनि हो, फेरि म्युजिसियन पनि हो।
हो।
आमामामा।